ल, अब हामी on our way to Mount Barney, होइन?
ओके पुनमजी, जाने होइन त माउन्ट बार्नी? अरू आओस् कि नआओस्, हामी चाहिँ लाग्यो है।
के हो फेरि आजकल के भएछ वेजलाई? फोन रिस्टार्ट गर्ने बेला भएछ।
के हो, मिस हुँदैछ साथी जुत्ती? ल ल, मिस हुँदैछ भने सरी त्यसका लागि। के हो कुदा यार यो त।
सबिन हो।
मारेको छ।
उ त पछाडि पछाडि।
बिजी आयो क्या।
ए।
ल ल ल ल, किस्ता हालिदिनु।
भइहाल्छ नि, एउटा किस्ता त हो, 8 डलरको किस्ता हो नि त।
म अलिकति क्रेज नभइकन किस्ता हालिदिँदिनँ म साथीलाई, बुझ्नु भएन? काममै आएको छैन यार, तर म हालिदिन्छु, हालिदिन चाहिँ, तर हल्का अब बुझ्नु भयो।
अब चाहिँ ल है, तिर्दा हुन्छ है भन्ने होस् न।
तिर्दा होइन, अब अर्को खालको सेटिस्फ्याक्सन क्या सर, अब मैले युज त गरेको छैन।
छैन।
होइन?
किनेको मात्रै छ नि त अहिले त।
2-3 महिना यो के किन्ने नै हो त? ए, नकिन्नु भन्नै सकिनँ मैले त। है, यो हाल्नु हुँदैन, यो हाल्नु हुँदैन। ओ, घुमाउन मिल्छ त सर्ट, किन फ्रन्टबाट लिँदैन?
क्यामेरा 35, बिर्तामोडदेखि दमक 32 किलोमिटर।
स्कुल जोन पनि लाग्न आँटिसक्यो है। कालबार कस्तो मिस भएछ यार।
ए, कालबार हो, कालबार।
कालबार आउँथ्यो नि यार।
त्यतिखेर है, थाहै भएन। होइन सरजी, हामी त्यति बेला यस्तो मजाले बोल्थेनौँ नि त। त्यो पनि हो।
त्यतिखेर होइन क्या, यो चोटिकोमा।
ए अँ, यो चाहिँ धेरै छिटो भएछ नि, 2 महिना छिटो, झन् एक महिना छिटो।
यो अलिक मिल्दैन क्या यो, होइन? थाहा नै भएन, आउने जाने रहेछ, फेरि 3 दिनको लागि खोल्दो रहेछ।
3 दिन, अँ।
अनि वाहियात भयो नि त।
हामी त सेकेन्ड दिन गएको दिन र त ध्वस्त थियो। चारवटा गाडीको डिस्टेन्स बनाएको मैले अगाडि पास गर्दाखेरि हामी बिचको डिस्टेन्स कति हुन्छ भने यहाँ बिचमा चारवटा गाडी।
अपना बना।
टेलिफोटो लेन्स त्यस्तो होइन नि त, स्टेबल भिडियो खिच्नेवाला। ओए, कुन गाडी हो सची? अगाडि हेर्नु, कस्तो आउँदैछ।
झिलिक्कै है।
होल्डन है, होल्डन रहेछ।
कस्तो राम्रो आइरहेछ कि यो बाटो।
कस्तो दामी आयो त्यो, रेकर्ड गरेर गाडी आएको, कस्तो बेस्ट आयो भिडियो त्यो।
अरू नपठाए नि, यो चाहिँ पठाइदिनु है हामीलाई।
अहिले खिचौँला न, अहिले दामी दामी। टक्क राख्ने अनि तिनजना हिँड्ने, चट्ट काट्ने।
कस्तो दामी क्या त, मजा आयो।
ओ सरजी।
हजुर, भन्नु न सर। कुदाउने?
होइन होइन, उता न।
साइड लगाउनु त, म पछाडि जान्छु बेबी।
अँ, अहिले रेड बुल खाँदा।
आफै अटो फोकस हान्दो रहेछ क्या त्यो भेटेपछि चाहिँ मान्छेको अनुहार। ओ, जेट स्की होला नि।
कुन त्यो? कहाँ मोडल, फोर्डको मोडल टीहरू आउँछ नि जमानाको पुरानो, 40s 50sको।
अगाडिको हो
ए, त्यो त जेट स्की हो। यता गयो नि गाडी।
ए, पुना, welcome to Pune.
यो त यत्रो बेलादेखि मेरो अगाडि थियो, मैले अहिले ऊ चाहिँ किन गर्छ नि? आउँछ नि।
बुझ्नु भएन।
म हेर न, एउटा घर रहेछ टक्क माथि। मैले प्राइभेट प्रपर्टी नो एन्ट्री भनिदिनु अरे, अहिले म्यापले लिएर आएर।
ओइ, मित लाउन खोज्छ।
बाटो खिचौँ न यतिखेर त होइन।
खिच।
Take me home.
आइपुगिसक्यो गाडी।
दामी आयो यार यो सर्ट सरजी, दामी नै आयो नि त।
ल ल, त्यसो दामी बिस्तारै खिचिदिन्छु नि त।
यहाँ फोटो खिच्दा चाहिँ दामी आउँछ है।
खिच्नु त।
ए होइन।
अहिले पहिला डेस्टिनेसन पुगौँ के कसो।
हो, होस्टको लिइदिउँ न हल्का। रातो लिपस्टिक तिम्रो।
ए
वा।
कसको घर हो यो?
वा।
अरे,
उडाउ उडाउ, मजा लिउँ है, मजा लिउँ।
के यो बिस्तारै नै आएको नि छुन्थ्यो।
होइन, तपाईँले अति गरिदिन्थ्यो क्या सर चाहिँ।
हो।
मैले केही भने नि थिइनँ अघि।
आइया भन्नु नि त तिम्रो अनुहारले। कता हालौँ गाडी?
भएकै हो। अनि सर, तपाईँको गाडी के भएन?
के हुनु? प्लास्टिकको बोर्ड छ।
धन्न नि हो।
ला यो के यो काँटाहरू।
हल्का अलिकति छुमै छुम हामी यहाँ कहाँ आएर अड्क्यौँ यार। यो जानुपर्ने कता हो सरजी हामी?
नकुदी गर क्या फेरि।
50 मिटरमै पार्किङ रहेछ, बिचमा रोकेर के गर्नुभएको यार तपाईँले? बोर्ड यहाँ रहेछ है हाम्रो, चट्ट बोर्ड यहाँ छ। अब यहाँदेखि वाकिङ अरे।
पार्किङ हो त अनि।
अँ, पार्किङै हो।
होइन होला त।
हो र सर?
ए भएछ भन्दिनँ ल।
अनि ए, तपाईँ त होस्ट हो नि, बोल्नु पऱ्यो नि।
झन्डी डाँडामा जाँदाखेरि स्कुटी लक गरी गरी सबैजनाले स्कुटी लक गरी गरी चाबी चाहिँ त्यो लकमै छोडेर गएछ क्या।
अँ। ए, आउँदा पनि त्यस्तै थियो।
6 घन्टापछि ओर्लिँदाखेरि नि एकैचोटि ओर्लिँदा याद आयो क्या, चाबी खोज्दाखेरि ल चाबी छैन, ल माथि डाँडैमा छोड्यो क्या चाबी भन्ने भयो।
ल, अँ, हामी चाहिँ अब
तल पुगेको चाबी त्यो स्कुटीमै झुन्डिरहेको छ।
पार गरिसक्यौँ, अब हिँड्ने ट्रेकिङ छ।
मेरो मोबाइल खोइ त, मेरो मोबाइल खोइ त।
सरजी यहाँ आउनु न तपाईँ, के गाडीमै होला नि। सरजी यहाँ आउनु न।
हजुर
खोइ केही देखिँदैन अँध्यारोमा। यो रहेछ, यहाँदेखि यहाँ टपमा पुग्ने होइन त हामी?
सबैभन्दा डिफिकल्ट रुट अरे त्यहाँ लेखाएको छ।
के हो र? थाहा भएन हौ मलाई त। सकिन्छ होला नि त। कति आवरको छ रिटर्न?
केही लेखेकै छैन।
छ होला, किन नहुनु है। यहाँसम्म पुग्ने।
अँ, एकछिन एकछिन।
ल पुनमजी,
हेलो,
आज हामी के गर्दैछौँ त?
आज चाहिँ हामी माउन्ट मरुन
माउन्ट मरुन के भयो नि त?
क्लाइम्ब भन्नु कि अब वाक भन्नु, ट्रेकिङ, ट्रेक गर्न जाँदैछौँ।
ट्रेकिङ भन्दा भयो। अँ।
त्यो चाहिँ कति लगभग 700 meter above sea level छ।
अक्सिजन त पाइन्छ होला नि त्यता।
त्यो त पाएको छ नि।
अँ,
2 किलोमिटर वाक जस्तो लाग्यो।
हामीलाई कति 2-3 घन्टा लाग्छ फर्किनलाई?
टोटल 3.5 घन्टाको।
3.5 घन्टा होइन त? हामी अहिलेलाई यहाँ छौँ, हामी पुग्नुपर्ने यहाँ छ है।
यहाँ चाहिँ फेरि नो वेटिङ जोन लेखेको छ।
ओ my God, सब होस्ट छ होइन यहाँनिर, जसले जे मन लाग्दा बोल्दा भयो।
तपाईँको मोबाइल चाहिँ कहाँ छ?
यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ।
हामी डाटा अफ गरौँ फोनको, होइन फोनको साँच्चै नै डाटा अफ गरौँ, किनकि यो ठाउँमा एकदमै धेरै हाई ब्याट्री युज हुन्छ।
डाटा अफै छ।
म्याप स्याप केही पनि छैन।
चाहिएको बेला ठ्याक्क अन गर्ने हिँड्ने।
बिना बिना म्याप, बिना गाइडेन्स
मैले अर्कै ज्याकेट दिगिया राख्ने त अर्कै।
हिँड्दैछौँ हामी।
ए यहाँ रहेछ सर एउटा। छ छ छ। खुसी। सरजीले फेरि मलाई भक्कै हानेको हानेको छ नि, कतिखेर खम्बातिर त घारतिर छेइन्छन् होला लडाम्मै लडाएर।
स्पोन्सर बाई नाइकी भन्न त हुन्थ्यो, के गर्नु।
औ ताल छ त पुनमजी, यतातिर हेर आउनु त।
ए यहाँ एउटा सानो लेक जस्तो पनि
बेतना ताल
फायर्स एन्ड क्याम्पिङ प्रोहिबिटेड है, यहाँ क्याम्पिङ गर्न पाइने रहेन रहेछ है।
रहेछ।
सकेपछि होला, तर जाने बेलै राख्दैछ सरले।
यो जुत्ता चाहिँ ब्रस गर्नुपर्ने, सफा गर्नुपर्ने छ। यो चाहिँ अब पानी परेको केसमा होला सायद।
अँ त्यो फर्किनेको लागि हो।
त्यही त, त्यस्तो भयो
ए यहाँ यस्तो हो कि सरजी, यहाँनिर माटो स्क्रेप गर, अनि त्यसपछि त्यहाँ गएर साइडको स्क्रेप गर।
पानी पर्दाखेरि।
ल ठिक छ, ठिक छ, हामी सक्छौँ जान।
Route not walking track, observe all set. Allow 60 hour, 6 hour return.
हो,
My God, कति 1 किलोमिटर मात्रै रहेछ है। के 1 किलोमिटर? यो त टफेस्ट हार्डेस्ट लेभलमा, एक्सट्रिम लेभलमा आउँछ रहेछ।
ओ यो हो हामी जान आँटेको चाहिँ देखिँदैन
होइन, माउन्ट बार्ने
फोकस त अनि
होला।
समिट जाने होइन नि त हामी समिट जाने हो नि त, समिटको हो नि त त्यो।
औलामा छ त। के
काम चाहिँ मजाले
हामी केप
गर्ने पुग्ने
लागिरहेछ।
मात्रै पुग्ने हो नि त।
फेरि बाटो चाहिँ नेपालकै जस्तो भाइब दिइरहेछ मजाले।
हुन्छ फेरि
यस्तो कालो उता गोदावरीमा एउटा कहाँ घुम्न गएको जस्तो
है यार, यो त पानी पर्छ त सर, चिप्ले नि हुने रहेछ त यतातिर त।
छ।
पुरै
ठिकै भने हो, पानी परे
आजको एक्सर्साइज नजाने भन्ने भयो नि त म त।
जिम नजाने भन्नुभयो। अनि यत्रो हिँडेर नि जिम गयो भने त नि
पानी परेको बेलामा हिँड्न नहुने त ठिकै रहेछ।
पागल कुत्ताले टोकेको मान्छे भइहाल्छ।
ओहो, यहाँबाट भ्यू चाहिँ दामी नै
यो त फर्स्ट पोइन्ट हो नि, अब माथिबाट कस्तो देखेला होइन।
दामी छ।
म इन्क्लाइन ट्रेडमिल होइन 20 मिनट गर्न सक्छु क्या सर।
दिउँसो 12 बजे खाना खाएर निस्केको,
20 मिनट्स
होप उज्यालोमै फर्क्यौँ हामी।
रनिङ कि वाकिङ?
ट्रेडमिल होइन,
बाटो चाहिँ
त्यही त, रनिङ कि वाकिङ?
क्लाइम्बिङ
ओहो
त्यस्तै भर्याङ भर्याङ चढ्ने।
छ घन्टा कसरी हिँड्ने हो? 3 मिनट भएको छैन, भइसक्यो म यहाँ।
के भयो अरे सर? दुई मिनट चढेको छैन त हो नि। त हुनु भएन है सरजी,
स्टेमिना त छ नि ज्यानमा।
हुनु भएन। अब खोइ केपसम्म चाहिँ पुगेर त आउनै पर्ने हो होइन त? होइन त सरजी?
भन्नु सरजी।
सकिन्छ, त्यहाँसम्म मजाले सकिन्छ। How's the Josh Punamji?
Hi sir.
Oh hi.
high
ल हामी एउटा माइलस्टोन चाहिँ पुरा भयो होइन। अब चट्टसँगले ठाडै उकालो जस्तो देखिरहेछ, देख्न चाहिँ
रकफल, यो चाहिँ एकदमै रकफल हुने एरिया रहेछ, हाई रिस्क।
हुँदैन, जति झर्ने झरिसक्यो, अब चाहिँ हुँदैन होइन पुनमजी?
नरोक्नु नै नरोक्नु भनेर यही नै गरौँ, रोकेपछि हिँड्न सक्दैन नि फेरि।
सातु दल्नुपर्छ नि सर, के टेन्सन, बुझ्नु भएको छ कि छैन? सातु
ल्याउनु भएको छ?
ए माटोको बनाउने, यहाँ त कति मिसिएछ नि त।
ए सयपत्री।
मेन लजिक चाहिँ के हो सातु दल्नुको सर?
त्यो तपाईँको अब स्किन
पोर्सहरू बन्द गर्ने होला अक्सिजनको, कि होइन हो?
होइन होला हौ, तपाईँको त्यो जुन सेन्ट दिन्छ नि त्यसले तपाईँको त्यो ब्रिथिङ बढाउने होला हौ, त्यही त होला हौ, के होला हौ।
होइन है। ए त्यस्तो चाहिँ खै
साथै स्टेमिना बढ्छ नि।
मेरो पनि रेकर्ड छ नि सातु दलेको त। अब चाहिँ राम्रो आयो है बाटो सर।
उतातिर बुढादेखि दुई थेला जलेको जाँदाखेरि।
मलाई यो जान्नु मन छ क्या सर, बेरुवाभन्दा कति टफ हो यो या होइन? त्यति जाने त भइहाल्यो। वो
गाइजहरू तल हेर त कस्तो ठाडो देख्छ। पल्लोमा छ एउटा पावर रेट त हुनुपर्ने हो।
हामी आधी बाटो चाहिँ आइसक्यौँ, तर तर अब योभन्दा यो त बिगिनिङ अरे, अब अझै छ टाढा।
देख्यो
अनि बेलुका फर्किँदाखेरि राति नै पर्ने भन्छ त। कुरो के हो सरजी, हामी के गर्ने भयो अब?
जाउँ न जाउँ, कतिखेर सकिन्छ हेरौँ न।
ओके छ त। अब हामी जहाँसम्म पुग्छौँ पुग्छौँ। हामी चढ्ने भनेको 4 बजीसम्म चढ्ने हो माथि।
केभिनले सामान चाहिँ किनेर लगेर राख्नु है, हामी पुग्दा त रात हुन्छ।
अनि 4 बजेपछि चाहिँ तल झर्ने हो हामी, यहाँ जहाँ पुगे पनि।
फेरि चस्मा लाएर हिँड्नु नि तिमी।
त्यसपछि देखा जाला।
चस्मा लाएर हिँड्नु पऱ्यो।
ठिकै छ, जहाँसम्म पुग्यो पुगिन्छ।
घोच्छ ओर्छ।
फाइनली।
है, फाइनली we did it है।
केटी पो रहेछ त।
भ्यू चाहिँ अक्खा आएको छ है माथिको।
त्यो माथि चढ्ने त केटी रहेछ यार। ए यहाँ आउनु त सोचे।
हँ?
केटी भनेपछि त कति चाँडो।
नेत्र छ त।
अब यहाँबाट त लडी।
ल फाइनली हामी चाहिँ पिकमा आइपुगिसक्यौँ। यहाँबाट यस्तो देखिँदो रहेछ होइन सिन चाहिँ।
यसरी खिच्यो भने त पुरै उज्यालो आउँदो रहेछ, तर यो पछाडिको ब्याकग्राउन्ड निकाल्दा चाहिँ अँध्यारो आउँदो रहेछ।
अनि यहाँ अलिक फोटोसुट हुँदैछ सरहरूको। ओफ गलियो।
सजीको लुगा धेरै ब्राइट भएर रहेछ सजी।
राम्रो देखेको?
अँध्यारो अँध्यारो देखिएको कि।
ए
पर यो उड्ने उड्नु हो तर फोटो त। म गुड्क्यो, म त लड्यो जस्तो देखेँ सिधै यार।
कसम।
कस्तो कस्तो बाटो ल्याउनुहुन्छ कि?
कस्तो कस्तो वो यो गाइजहरूले के हो, के भइरहेछ यहाँ?
हार्नेस हो यो, सेफ्टी हार्नेस।
हो ल आउँ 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 हलै पिलो। सनसेटको अब चाहिँ भिडियोको क्वालिटी दामी देख्दैछु है म चाहिँ।
सर्जीसँग कस्तो हात फाल्ने हो?
अब यहाँ भिडियो पनि गर्नु छ अहिले बन्द गरेर हिँडिदिन्छु। अनि
ओ my God, फेरि एकचोटि भन्नु कसरी हो?
कसरी घोच्यो यो चाहिँ गाई उयो रहेछ है, माउन्ट रुट।
ए म त यो रुख पक्रेर
मेरा अलग ही लेभल का एक्सपिरियन्स है।
अलग ही लेवल का बंदा है भाई, वो औरत है भाई, कुछ भी कर सकती है।
47वटा काँडा छिरेको यहाँ हो त।
यहाँ होइन नि सरजी, यहाँ होइन नि हो। राम्रो छ है, राम्रो छ। यहाँ हेर है सनसेट।
यो एउटा फोटो।
यति पनि हान्दैन रहेछ, जाउँ त।
यस्तो रहेछ नि त, डल्लो रहेछ नि त बाटो। पुरै मान्छे त यस्तो उज्यालो आउँदो रहेछ नि।
ए तपाईँकोमा पनि आयो उज्यालो?
यहाँ हेर्नु, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यसरी भएन, डार्क छैन।
अँ
अब यहाँ हेर्नु, यहाँ पनि पुनमको छैन नि पुरै।
सेम क्या।
भिडियो गर नि त।
यताहरू
ल है ल भिडियो गऱ्यौँ। अनि ओ
यस्तो उज्यालो आउँदो रहेछ।
नभए के भएर दाहिने नै पेलेको,
दाहिने जानुपर्छ क्या हो?
देब्रे हो, देब्रे हामी जाने।
दाहिने जाने।
दाहिनेबाट एक राउन्ड हान्ने थियो क्या।
ओ सरजी भयो अब चाहिँ। आमामा यार यो त छुन्छ जस्तो लाग्छ त।
ब्रेकै उन्न गर्दो रहेछ क्या त्यस्तो। मलाई ब्रेक पनि मलाई टाइट चाहिने रहेछ यो अन्त।
आमामा यता त।
अनि जिप भनेर कसरी थाहा पाउनु अरे? बसाइ नै देखेर।
जिपे देखाइसकेँ नि मैले अघि।
अटो रहेछ नि त होइन सबै थोक।
यस।
केबिन के यो के भएको अरे? होम वार्मिङ भएको अरे?
के भएको?
के भएको यो? हामीसँग के के छ हौ?
हाउस वार्मिङ
यो जस खुसियाली।
केबिन फेरि अर्को फुट्यो तिमीले ग्लास
ओ यहाँ केटाहरूको
आज
तमलो रहेछ रहेछ नि।
प्रमोसन भइरहेछ है,
प्लट्ट खसेर गइगयो।
प्रमोसन भइरहेछ।
त्यही भित्रै नै होइन, सिङ्कभित्रै।
भित्रै त्यो लड्यो, प्लट्टै गयो।
त्यही त, अस्ति कप पनि त्यसरी नै फुट्यो क्या।
सेटअप सेटअप है, सेटअप
खिच्न तरिका।
होइन, यो क्यामेरा यस्तै भइरहेछ।
हातले पनि फेरि खान्छ त।
के छ हौ हामीसँग आज
बेबी
चिकन बिरयानी, गोट बिरयानी भनेको छ, सरी है।
हँ? यो के हो यार? यो त बिफ बिरयानी होइन नि, होइन?
ल्याम्प हो, ल्याम्प बब्बाल छ।
ल्याम्प चाहिँ हो। ए नाइस नाइस।
मच्छी बिरयानी नफ्याँक है त्यो।
ओ
हड्डी फ्याँक्न काम लाग्छ।
हड्डी मात्रै होइन नि, अहिले यही पनि त यसो तान्न तुन्न काम लाग्छ नि।
उज्यालो पुगेन नि त खानालाई।
त्यो मल मात्रै हाल्छ नि, व्हाइट।
है योभन्दा कति? Thank you है, thank you. Wow यार, सुप झन् बबाल हो,
यो चाहिँ सुप है, बब्बाल छ सुप।
त्यो त यता पास गर्छ होला नि त होइन, कि त तिमीले खान्छौ?
त्यो खान्छु म।
दामी छ त यार। अनि
Turn the lights right.
ल ल ल ल हानो हानो हानो।
त्यही सेतो।
खसीको, खसीको,
ए
के ल्याम्प मलाई हो?
खसी भनेको ल्याम्पको
किन
खाऊँ न, मिलिजुली खाऊँ न, यसरी टक्रक्क यसरी।
ए
यसरी मिलिजुली यहाँ यताउता तानेर खाने हो सरजी है?
ल ल
गम गम ल है,
ल ल ल खाऊ खाऊ खाऊ। फर्स्ट बाइट
ल है।
ए सरजीलाई माछा होइन, सरजीलाई यो देऊ न, चिकन देऊ न उता।
कस्तो छ? कस्तो छ? कस्तो छ?
भान्चु खानु मलाई।
म त चिकन
बब्बाल बब्बाल
खाम न खाम। चिकन बबाल छ।
एउटा
दामी रहेछ त फिस त।
खाऊ ल। अहिले 10 मिनट लागेको यो बनाउनु। दामी भयो यार।
ऊ जुटीहरू पनि खोल त मिलेर।
खै त्यो तल
एउटा हातमा चुरोट छ।
दुइटा मात्रै दियो अचार।
सानो डब्बा दिएको थिएँ, म ठुलो डब्बा दिनु लाग्छ।
ल मैले यहाँ राख्दै ल मजा। भात त यस्तो खान पाइयो होला नि त अब।
कागज चाहिँ यस्तो छ है,
ओ यो के हो यो त? अनि बबाल छ त यार, मलाई त लास्टै मन पऱ्यो त।
स्वाद। म त कहाँ कहिले बनाउनु, म कहिले बनाउनु, कहिले किन्नु भयो दर्शन। म